Hello, good morning. अब चाहिँ हामी गाउँको यात्रा, आज त्रिशुली अस्ति हिजो आयो काठमाडौँबाट, अब चाहिँ गाउँतिरको यात्रा, हामी गाउँ जान लागिरहेछ। हेलो भान्जा, है बाई गरिदियो। ल ल, फेरि आउला 1 गतेतिर, 1-2 गते। ल हेलो सबैलाई नमस्कार, शुभ बिहानी, गुड मर्निङ। फेरि पनि हामी भ्लगमा जुड्न आइरहेको छौँ। अब चाहिँ हामी गाउँ जान लागिरहेको छौँ। हामी लगभग 5जना छौँ हामी साथीहरू। ओ भाइ, रोडको किङ आयो है, किङ। यो देख्ने बित्तिकै सातो जान्छ भने अर्को दुईजना पछाडि। हामी यहाँ छ अझै नारायण बेकरी, यहाँबाट हामी केक लान लागिरहेछ। बर्थडे आज छ हाम्रो एकजना बहिनीको, झर्ने कि नझर्ने।
झर्ने कि नझर्ने?
हेलो, हाम्रो यो साथीले चाहिँ पिटर असरबती।
Thank you.
YouTube channel नाम भनिदियो म मेरो सब्सक्राइब होला।
PVP rider. ताई केक भनेको थियो कि 2 पाउन्डको। हजुर, चक्लेट फ्लेभर ब्ल्याक।
मतलब कल गर्नुभएको थियो?
तपाईँलाई नि अर्को दाइ थियो, अर्को दाइलाई भनेको।
नाम के हो?
हाम्रो चाहिँ नाम लेखेको छ नि त्यहाँ, त्यो दाइले तिमी आउँछ चिन्छ, त्यो दाइले चिन्न, त्यो भएर नामसाम के लेख्नु
ट्रफल 2 पाउन्डको कि ब्ल्याक फरेस्ट हो?
होला ब्ल्याक फरेस्ट हो हुन त।
अँ, 2 पाउन्ड भनेको थिएन।
सोध्नु त्यो छ त, के हो नाम, लम्बु लम्बु अलग अलग छ दाइ।
अरे कहना क्या चाहते हो?
यो चाहिँ नारायण बेकरी, टक्क लगाएर यहाँ बर्थडे पार्टी।
मेरै बेकरी हो।
हाम्रो दाजु के हो युट्युबको नाम? दाजु भ्लगर कि के छ? दाजु दियाली है उहाँको चाहिँ। यसो सब्सक्राइब लाइक सेयर गरिदिनु होला।
त्यति थाहा छ।
भ्लगमा यस्तो भन्छ त।
होइन, हामीले भन्ने नि हाम्रो सब्सक्राइबरहरू त्यसलाई स्टिक गर्नु भन्छ,
भन्न पाएँ।
होइन, यो त भएन,
तँलाई नाम थाहा छैन, चुप लागेर।
नाम थाहा न भएन।
ए गल्ती, मेरो गल्ती।
हामी चाहिँ नारायण बेकरीबाट निक्लेको छ अब है, दुईवटा बाइक।
अगाडि बोकेको तिम्रो लागि भनेर।
हाम्रो युट्युब च्यानल।
ओके, म पछाडि बोकेर केही हुँदैन, त्यही त केक चाहिँ ठोकिने
त्यो चाहिँ म है। हाम्रो केक फेरि ठोक्यो भने फेरि बर्थडे, फेरि आज बर्थडे रहेछ है, स्पोन्सर यहाँ भान्जीको बर्थडे। के छ दाजु? दाजु ठिक छ? ल जाउँ, यात्रा सुरु। ल यो चाहिँ हाम्रो ठ्याक्क अब गाउँ जान लागेको। यो चाहिँ हामी गाउँ जाने बाटो हाम्रो। कस्तो मसक्कै हाँसे यार आन्टी यार। यस्तै छ त्रिशुली सहर, यस्तै हो। यो चाहिँ प्लास्टर भन्छ, आइरहेछ भ्लगमा। यो चाहिँ हाम्रो गाउँबाट आएको बस हो कि होइन? होइन, हामी चाहिँ अब यो चाहिँ गाउँबाट आएको बस हो। यो चाहिँ हाम्रो गाउँबाट आएको बस टिमुरे है। यो चाहिँ यहाँबाट चाहिँ हाम्रो गाउँ गइन्छ। यताबाट चाहिँ अब यो भैरवकोट हुँदै जान्छ, बाटो खत्तम छ। हामी चाहिँ सोले भन्ने ठाउँबाट जाँदैछौँ, पिच छ त्यहाँ चाहिँ पुरा मजाले आधी आधी बाटोसम्म, त्यही भएर एकदम लाग्छ हाम्रो भाइहरू। हेलो भाइहरू, सन्चै? ल ठिक छ, यति चाहिँ हुनु पऱ्यो खुबी। यो चाहिँ भ्यू एकदम अब दसैँ आउला भएर ल भ्यू चाहिँ एकदम बवाल बवाल देखाएको छ क्या फेरि हाम्रो उहाँ दामी। यो चाहिँ अब कहाँबाट बस्नु थाहा छैन। यो चाहिँ हामी तिनजना टक्क लगाएर हिँड्दैछ, तिनजना। हामीले अस्ति भनेको थियो नि हाम्रो बाइकमा प्रायः कहिले कहिले हो एक दुईजना हुने भने, नत्र भने जहिले तिनजना। यो बाइकले दुःख पाउनुसम्म पाएको छ। माथितिर गएको, माथिबाट जान्ला होला सायद। यो चाहिँ प्लास्टर भन्ने ठाउँ हो, प्लास्टर भनेर चिनिन्छ यो एरियालाई चाहिँ, यो उसलाई चाहिँ ट्याक्क यहाँ दामी छ पुरै मजाले। यताबाट चाहिँ गइन्छ है हाम्रो गाउँ, यताबाट गइन्छ बाटो, हाम्रो गाउँ जाने बाटो लगभग अहिले धेरै छ। यो चाहिँ भैरवकोटसम्म मात्र पिच छ क्या, फेरि भैरवकोटसम्म मात्र पिच छ। त्यही हो नजारा, ट्याक्क लगाएर घरहरू एकदम। हाम्रो आन्टीहरू कता जाँदै हो, उहाँहरू एकदम हिँड्दैछ छाता ओढेर। आन्टीहरूको छोरी राम्री राम्री होला। के गर्नु, सिङ्गल छ, गाह्रो छ। भक्कु के को म्युजिक चाहियो तिमीहरूलाई?
साथी, एउटा गाना गाइदेऊ ल।
तुम तोरो ना दिल मेरा नहीं जीना यूं तेरे बिन, तुम तोरो ना मेरा।
दिल नहीं जीना यूं तेरे बिन, ओ सपनों के दिन आँखों की जैसे कीमत कोई ना जैसे हूँ मैं।
हँस रे हलकट हँस।
गीत यो गीतै आएन हो, आएन।
ट्र्याक्टर हो क्या साथी?
पुरै ट्र्याक्टर हो।
ट्र्याक्टर हो कि बाइक हो?
यो साइकल, यो साइकल,
साइकल।
साइकल हो हामीले।
मोटरसाइकल।
हामी चाहिँ अब लगभग सोले पुग्न लाखा, सोले आइपुग्न लाग्यो। हाम्रो दाजुको यार चलाइदिनु त यार, डरै लाग्छ यार पछाडि बस्न यार, के गर्ने होला यार। हौसै ठाउँ छोड्छ। हेलो, कति राम्री मान्छे देखेन होला सायद यार। यो चाहिँ त्रिशुली खोला है, यो हिमालबाट, लाङटाङ हिमालबाट बगेर आएको खोला। अलि राम्रोसँग देखेन होला, हिमालबाट बगेर आएको। हामी लाङटाङ जान्थ्यो नि यस्तै कालै थियो,
साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
धमिलो थियो है। अहिले पनि त्यस्तै छ खोला, केही छैन। घाम लागेको छ, गर्मी छ, त्यही माथि हाम्रो रफ्तार यस्तो छ, कहाँ गएर साथीहरूले कुन चाहिँ भक्न भरिदिने हो त्यो पनि थाहा छैन। बाटो खत्तम छ, जिगज्याग छ, चलाउन गाह्रो छ राइडरहरूलाई, बिजोग छ बिजोग। अब हेलिकप्टर किन्नु पर्ला है।
यही नहीं, अभी और सुनिए।
युट्युब च्यानलबाट आउला।
शाबाश बेटा।
अनि एउटा हेलिकप्टर किनेर अब अनि हेलिकप्टर बनाउनु पर्ला युट्युब भिडियो चाहिँ। उइली उइली भाइ उइली भाइले यार केही रियाक्सनै दिएन नि, उइली हानेन यार। हामी चाहिँ अहिले चिकचिके टाढा छ, चिकचिका चिकचिक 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 ठाउँ राम्रो यहाँ त खतरा खतरा छ भने के के हो के के हो, नामै डेन्जर छ भने गाह्रो छ।
लास्टै छोरा
यस्तै छ जिन्दगी। साइकल चलाएर हिँडेको छ है।
त्यो दाजुको डेढ
त्यस्तै कुकुरको त खुट्टा रहेछ। हेलो भाइ, ठिक छ? बवाल है भाइहरूले एकदम उ गरेको छ, भाइहरूको हाई हेलोले एकदम खुसी लाग्यो। दामी, केही छैन। हामी चाहिँ अब सोले आइपुग्यो, लगभग हाम्रो गाउँ जाने बाटो यस्तो छ नेपालको बाटो। त्यही माथि अब स्पिड धेरै थियो, लगभग 80को हाराहारीमा थियो हाम्रो स्पिड। त्यही भएर अब त्यस्तै त्यस्तै भयो। यो सब जानको त हो, कहाँको याद छ हो यार, खतरा खतरा। त्यो ठाउँ नाम के अरे उतापट्टिको? थाहा छैन है यो ठाउँको नाम, नाम चाहिँ थाहा छैन। खुट्टा चाहिँ यहाँ छ
बेत्रवाती
बेत्रवादी गाउँ है यो चाहिँ, बेत्रवादी, बेत्रवादी यो त्यो ठाउँको नाम। यो चाहिँ यता चाहिँ रसुवा, ऊ त्यो ठिक्कै भागे झर्ना जाने मैलुङ झर्ना ठ्याक्कै यो खोलाको लास्टमा इन्डिङमा छ। ठ्याक्कै उतापट्टिको डाँडामा पुग्न बित्तिकै त्यो झर्ना आइन्छ। चर्चित एकदम झर्ना, एकदम राम्रो र बाहुबली झर्ना भनेर पनि चिनिन्छ त्यसलाई। ठ्याक्कै हो त्यो लास्टको डाँडामा, यो फर्स्ट सेकेन्डको डाँडापछि ठ्याक्कै आइपुगिन्छ। अब हामी चाहिँ यता होइन, यता जान्छ। यता चाहिँ मैलुङ, यता चाहिँ हाम्रो गाउँ किमटाङ हो। हाम्रो गाउँ चाहिँ किमटाङ जाँदैछ हामी। आउँदैछ यी हाम्रो साथीहरू, त्यो पनि भ्लग बनाउँदैछ ऊ। यस्तो खत्तम छ यहाँ। हामी दुईजना चाहिँ झरेर अब हिँड्दैछ, बाटो राम्रो छैन। तिनजना हाम्रो दाजु राइडरले झारेर झन् उता भागेको छ। बाटो खत्तम छ हो, खत्तम छ, यस्तै हो। यस्तोमा तिन तिनजना आउँछ, हामी मूर्ख हो कि अब खै के भन्ने, गाह्रो छ, हिलो हिलो छ। अब नहिँड्नु नि नहुने, हिँड्नु पनि नहुने। धन्न हाम्रो राइडरहरूले जिग्रा चाहिँ छ, दम चाहिँ यस्तो बाटोमा तिनजना जहिले आइरहन्छ। ल अब हामी चाहिँ ठ्याक्कै देउराली माने आइपुग्नु लागिरह। अब बिहानदेखि यहाँ नै भोक पनि लागिरह। अब टक्क त्यहाँ मानेमा जाने हो, चौमिन खाने हो, चाउमिन टक्क लगाएर मजाले, अनि एकछिन बस्ने, अनि फेरि यात्रा सुरु हुन्छ। हामी चाहिँ तिनजना छ एउटै बाइकमा, हाम्रो साथीहरू अगाडि छ। त्यहाँदेखि यसो फोटो पनि खिच्यो। बाटो यस्तो यस्तो खत्तम छ यहाँ, त्यो गाह्रो छ क्या, राइडरले दिमागै काम गर्न सक्दैन। आइपुग्यो देउराली, भोक लागिरहेको छ धेरै नै लास्टै। उता तुलसी पनि केही खाएन, उठ्न बित्तिकै त्यही हो, यताउता हिँड्नमा सिद्धो टाइम बित्यो। अनि हामी देउरालीमा आएर खाने भन्ने प्लानले आएको। अब आइपुग्नु लाग्यो, अब खाने टाइम। हामी चाहिँ ठ्याक्कै माने आइपुग्यो। आइ अब लड्दै पर्दै झर्दै बाटोतिर ठ्याक्क खाजा ठाउँ आइपुग्यो। ल अब चाहिँ खाजा खानेछौँ थोरै, एकदम दामी। ल माने ट्याक्क लगाएर खाजा खाने अब चाहिँ। ल अनि खाजा ठाउँ आइपुग्यो। यो चाहिँ खाजा ठाउँ हाम्रो अहिले खाउँ ल। ए हाम्रो खाजा आज चोकमेन चाउमिन खाँदैछ हामी, खाजा खान लाग्यो अब चाहिँ हामी चाहिँ। देउरालीमा खाजा खाएर अब हाम्रो यात्रा घरको यात्रा छ। अब खाजा खाइयो, अब चाहिँ
हो अब दुइटै सजिलो। ए त्यहाँ त त्यो मुला पनि छ, मुला र त्यो एकै ठाउँ नथुन्नु नि त।
यात्रा सुरु भयो देउरालीबाट घर जाने।
त्यो म यहाँ बिचमा राख्छु पछि राखिहाल, राखिहाल एकछिन।
अब घरतिर आधी बाटोमा पुगेर भेटौँ ल। यो चाहिँ हाम्रो गाउँ,